आज त कहिले चाहिँ 4:30 बज्छ जस्तो भयो है। किनकि हिजो यस्तो गाँड गुलेत्री मसेको थियो नि होइन। हिजो चाहिँ त्यो ठुलो 10 केजीवाला गरेको थियो होइन। अनि 16 फारेत गरिएछ है। 16 फारेत भनेको चाहिँ जम्मा 13,585 केजी होइन, त्यति गरेछ। अनि त्यो भएको कारणले गर्दाखेरि आज त ज्यान यस्तो भइदिरहेको थियो नि होइन। ओहो बल्ल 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 काम गऱ्यो हो आज त, बाफ्रे। अनि त्यही हो, आज चाहिँ त्यही दुलो पार्ने काम भयो, अलिक सजिलो सजिलो हो नि त, तर पनि यस्तो गाह्रो भयो है। त्यो हिजो अलिकति धेरै हेभी भएको कारणले गर्दा होला। अब किनभने हिजो कस्तो भयो भने, अब हिजो चाहिँ अर्को मेरो पार्टनर पनि अब नयाँ बुङदुरे हात्तीवाला होइन, अनि त्यसलाई पनि सघाउनु पर्ने। अनि त्यहीमाथि फेरि मेरो सम्बेनिम चाहिँ फेरि उता के अरे उयसमा गर्नु के अरे छिका चलाउनु जानुभयो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि त आमामामा यस्तो गाह्रो भएको थियो होइन। अनि जे होस् आज पनि फाइनली सकियो होइन। आज चाहिँ 5 बजीसम्म मात्र हुन्छ। अनि त्यस पछाडि आज चाहिँ म 3 नम्बरमा थिएँ। अनि 3 नम्बरको सम्बेनिमले टक्क 4 बजेपछि नगर भन्नुभयो, टक्क बसेँ। अनि टक्क लाएर 4:20देखि छङ्सो भयो होइन। जस 1 घन्टा चाहिँ भनौँ न काम गर्नु परेन आज चाहिँ। अनि त्यही हो, अब यसरी 5 बजी नै जाँदा चाहिँ यसरी उज्यालोमा जान पाइन्छ होइन। अब 7 बजीसम्म काम गर्दा चाहिँ पुरै अँध्यारो भएर हो, अँध्यारोमा जानुपर्छ। अनि अहिले चाहिँ पानी परेर उग्रिराखेको छ है, मौसम चाहिँ एकदमै मजाले उग्रिराखेको छ। अनि त्यही हो, अब आजको काम पनि बवाल भयो भनौँ न होइन। आजको त होइन, हिजोको चाहिँ बवाल भएको थियो। 3 दिन चाहिँ बवाल भयो काम है, खतरा तरिकाले। अब भोलि चट्ट रेस्ट गर्ने हो, अनि टक्क फेरि पर्सिदेखि सुरु गर्ने हो है। अनि मौसम चाहिँ खै के हो यार, खै गर्मी आउँछ भन्थ्यो, जनवरी फेब्रुअरी मार्च अप्रिल भइसक्यो होइन, अप्रिलदेखि आउँछ भन्थ्यो, खै घरि गर्मी हुन्छ घरि फेरि जाडो हुन्छ, के हो के हो यार, यो मौसमको कुरा चाहिँ थाहा पाइएन है। यस्तै छ है त।